हाम्रो
खेलिसकेपछि
यसमा चाहिँ पहिलो हामीले ब्याटिङ गरेको थियौँ। मैले के सोचेको थिएँ भने यो फिल्डको हिसाबले अब जुन बल हामीले खेलेको हिसाबले कम्तीमा 190देखि 200सम्मको चेज उहाँहरूलाई दिन्छौँ भन्ने सोचेको थिएँ, तर हाम्रो ब्याटिङ राम्रो चलेन। त्यस पछाडि म सायद चौथो ब्याटिङ जाँदाखेरि पनि 130 पुऱ्याउँछ होला लागेको थियो र 138को टार्गेट चाहिँ 137 भयो। त्यो हुनु नै सबैभन्दा के भन्छ भने इजी हाम्रो हात थियो। किनभने गर्दा हामीले जति टाइट फिल्डिङ गर्दाखेरि पनि उठ्न सक्ने सम्भावना थियो। र यो ग्राउन्डमा चाहिँ बाउन्ड्री भन्ने सम्भावना छ र राम्रो ब्याट्सम्यान तर सबैभन्दा खुसी लागेको कुरा आज मैले विकेट किपरको डेब्यु गरेँ। आज मैले मेरो सायद अलिकति म खुसी पनि लाग्यो कि क्रिकेटमा खेल्नु जान्ने चाहिँ यही रहेछ। अब आजदेखि मेरो आफ्नो पोजिसन पनि थाहा पाएँ। कमजोरी त भयो मेरो, तर के भन्छ मैले सोचेभन्दा आफैले चाहिँ राम्रो खेलेँ, मलाई त्यस्तो लागेको छ। र हाम्रो चलचित्र पत्रकार साथीहरूलाई हार्दिक बधाई, उहाँहरूले आजको हाम्रो यो मैत्रीपूर्ण खेल जित्नुभएको छ, उहाँलाई हार्दिक बधाई। अनि हाम्रो क्याप्टेन
मलाई पनि बधाई।
माफी दिन चाहन्छु, म फिल्डमा गएर गेम जिताउन सकिनँ, तर के गर्छौँ भने हामी 9 गते चाहिँ हामी जिताउँछौँ। हाम्रो सेन्टी भाइरस टिमले हामी सम्पूर्ण नेपाली दर्शकहरूको मन जिताउँछौँ। सँगसँगै यहाँ बनिरहेको यो जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला छ, यो चाँडै नै बनिसकोस् र फेरि हामी यसको ओरिजिनल जुन ग्राउन्ड छ त्यहाँबाट एकपटक फेरि हामी यसरी नै मैत्रीपूर्ण खेल खेलौँ। त्यति बेलाको लागि म चलचित्र कलाकारको हिसाबले चलचित्र पत्रकार साथीहरूलाई आजदेखि हार्दिक निमन्त्रणा गर्दछु। यसको व्यवस्थापन चाहिँ हाम्रो धर्मश्रीलाई जिम्मा दिन चाहन्छु। अब यो जिम्मेवारीसहित तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो गेम हेरिदिनु भयो, तपाईँहरूले निहालिदिनु भयो, एकदमै खुसी लागेको छ। धेरै धेरै धन्यवाद बाँकी धर्मश्रीलाई।
सन्दीप दाई, सन्दीप दाई आउनु त, यहाँ हाम्रो महत्त्वपूर्ण मन्तव्य छ मेरो।
अब सेन्टी भाइरस टूको चाहिँ यो कम्प्लिट रङ्गशालामा खेल्छौँ हामी।
दाजु आउनु त, यहाँ महत्त्वपूर्ण छ नि त।
आउनु आउनु आउनु, खालि बोल्ने मात्रै।
विजेता टिमको क्याप्टेनलाई त बधाई दिनु पर्यो नि त। दाजु हेलो, सन्दीप दाई, सन्दीप दाई यहाँ कुरो राख्नु पर्यो नि त अनि विजेता टिमलाई।
अलि थोरै पछाडि जाऊँ न केटा।
यति भन्दै म बिदा भएँ।
ल अब सन्दीप दाई जो चाहिँ चलचित्र पत्रकार समूहको तर्फबाट चाहिँ टिम क्याप्टेन हुनुहुन्थ्यो, आदरणीय अध्यक्ष, उहाँलाई बधाई शुभकामना दिन चाहन्छु। र आज हामीले एउटा मैत्रीपूर्ण चाहिँ म्याच आयोजना गरेका थियौँ, विशेष गरी सेन्टी भाइरस भर्सेस चलचित्र पत्रकार बिचको चाहिँ एउटा च्यारिटी म्याच हामीले भनेका थियौँ। यसको अर्थ चाहिँ चलचित्र सेन्टी भाइरसको पनि केही प्रमोसन होस्, त्यसको साथसाथै चाहिँ रङ्गशाला निर्माण अभियानमा यहाँहरूको पनि अपनत्व ग्रहण होस्। यहाँहरूले प्रत्यक्ष रूपमा यहाँ देखेपछि, यहाँको रिपोर्ट तयार गर्नका लागि ग्राउन्डमा उत्रिसकेपछि, खेल खेलिसकेपछि साँच्चीकै एउटा यो रङ्गशालाप्रति सद्भाव पनि कायम होस् भन्ने हिसाबमा हामीले यो आयोजना गरेका हौँ। र मलाई बिहान पनि लागेको थियो, हाम्रो त्यति धेरै तयारी थिएन टिमको तर्फबाट चाहिँ सेन्टी भाइरसको टिममा हामी चाहिँ प्र्याक्टिसमा पनि त्यति धेरै थिएनौँ। तथापि मैले विशेष सूत्रका अनुसार सूचना थाहा पाएअनुसार चलचित्र पत्रकारको तर्फबाट चाहिँ प्र्याक्टिस पनि भइरहेको भन्ने सुनेको थिएँ। प्र्याक्टिसको अर्थ चाहिँ यहाँ खेल्नुपर्छ, खेल्न जानुपर्छ, रङ्गशालामा पुग्नुपर्छ, हाम्रो पनि योगदान हुनुपर्छ भन्ने हिसाबमा यहाँहरूले राख्नुभएको सहानुभूति र यहाँहरूले दिनुभएको साथ र सहयोगप्रति चाहिँ हामी आभारी छौँ। सम्पूर्ण चलचित्र पत्रकारज्यूहरू यहाँ जो जो उपस्थित हुनुहुन्छ, जो जो अनुपस्थित हुनुहुन्छ, मनैदेखि साथ र सपोर्ट गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यहाँहरूको साथ जसरी आज यो च्यारिटी म्याचका लागि भयो, त्यसरी नै फागुन 9 गते चलचित्र सेन्टी भाइरस जो हामीले रङ्गशाला निर्माण अभियानकै लागि निर्माण गरेका छौँ, यसको निर्माता हुनुहुन्छ डिन्डु लामा हेल्मो, उहाँको लगानीमा चलचित्र तयार भएको हो र उहाँ र हामी बिचको समझदारी अनुसार चलचित्रले सफलता हासिल गरेको खण्डमा 50% रकम रङ्गशालालाई जाने भनेर हामीले घोषणा गरेका छौँ। त्यसैले यो चलचित्र हेरिरहँदा यहाँहरूको पनि योगदान रङ्गशालालाई हुनेछ भन्ने लाग्छ मलाई। र जित हासिल गर्नुभएकोमा दाईलाई यहाँ अँगालो मारौँ। दाई, अब म कहाँनिर आइपुग्छु, आउनु चाहिँ यहाँ गर्दनसम्म आउँदो रहेछु होइन।
धेरै धेरै धन्यवाद।
हामीलाई धेरै उत्साह, हामीलाई धेरै सपोर्ट गर्ने दाई हुनुहुन्छ सन्दीप दाई लगायत उहाँको इन्टायर टिम यहाँ उपस्थित हुनुहुन्छ। चलचित्र पत्रकार समूहको उपाध्यक्ष, कोषाध्यक्ष लगायत पदाधिकारीहरू सम्पूर्ण यहाँ उपस्थित हुनुहुन्छ। सबैप्रति आभार व्यक्त गर्न चाहन्छु फाउन्डेसनको तर्फबाट। आगामी दिनमा अब अघि दया दाईले भने जस्तै केही महिनाभित्रमै, सम्भवतः 3 महिनाको अन्तरालमा नेपालको पहिलो अन्तर्राष्ट्रिय खेल मैदान तयार हुन्छ। त्यतिखेर फेरि हामी चाहिँ त्यही मैदानमा यस्तै अर्को एउटा च्यारिटी म्याच आयोजना गरेर फेरि अर्को एउटा मैत्रीपूर्ण प्रतियोगितामा चाहिँ सामेल हौँ, यही अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद।